Like and subscribe.
सम्पूर्ण साथीहरूलाई नमस्ते भन्दै आज चाहिँ म छोरासँग चेस बाजी खेल्ने ऊ चाहिँ अघि एकचोटि खेलिसकेको थियो होइन। उसले चाहिँ के भनेदेखि त्यहाँ त्यतिखेर चाहिँ ऊ चेकमेटमा परिसकेको थियो, तर पनि एकचोटि चान्स दियो भनिसकेपछि चाहिँ अब भिडियो बगाइदा बनाएर चाहिँ अघि चाहिँ भिडियो बनाएको थिएँ होइन। अब चाहिँ भिडियो बनाएर चाहिँ अब उसले अघि चाहिँ भिडियो नबनाएको कारणले गर्दाखेरि उसले हुँदैन छैन मैले के भनेको छैन भन्यो। अब चाहिँ भिडियो बनाएर उसलाई उसँग चेस खेल्दैछु। अब हेर्दैछौँ अब कसले जित्छ। मैले हाऱ्यो भने चाहिँ 100 रुपियाँ पैसा उसलाई दिनुपर्ने, यदि मैले जित्यो भने चाहिँ ऊ नाच्नुपर्ने भनेको छ है त। ल अन्तिमसम्म हेर्नु है त, भिडियो अन्तिमसम्म हेरेर अब कसले जित्छ कसले हार्छ हेर्दैछौँ है त। मैले हार्यो भने मैले 100 रुपियाँ पैसा दिनुपर्ने हो होइन?
मलाई?
यदि के गरेर तिमीले हार्यो भने तिमी नाच्नु पर्ने नि त होइन?
ल हो।
1 मिनटसम्म नि फेरि है, 1 मिनटसम्म चाहिँ मैले गीत गाउँछु अनि पछि तिमी नाच्ने है त।
ल ल ल
चेसमा जो जो हार्छ त्यसले चाहिँ मैले हार्यो भने तिमीलाई 100 रुपियाँ पैसा पाउँछ, म जित्यो भने चाहिँ तिमी नाच्नुपर्छ है त।
ल 100 रुपियाँ होइन, 150।
100 रुपियाँ है त।
ल 100 रुपियाँ, ल फिक्स।
ल है त, अब चाहिँ भने सुरु हुन्छ है त चेस। ल यो होइन त, नगर्नु हुन्छ।
हुन्छ। होइन होइन, हुँदैन हुँदैन, त्यो एउटा मलाई नि हुँदैन, मलाई पनि।
चेक चेक भइसक्यो भइसक्यो, हुन्छ हुन्छ भन्छ हुन्छ भन्छ हुन्छ नभनेर
ओहो ल फेरि दियो, कस्तो दिमाग कहाँ जान्छ हौ मेरो। सधैँ मेन ठुलो नै खाइदियो यार।
ल साथीहरू, म चाहिँ चेकमेटमा भयो। अहिले चाहिँ अघि चाहिँ ऊ हारेको थियो होइन, अहिले चाहिँ उसले म एउटा चिजमा बिर्सेँ, यो सेतो मेरो भनेर मैले यहाँ बिर्सेर मात्रै मेरो हात देखाएँ मात्रै होइन भने चाहिँ म उसलाई जसरी पनि हराउँथेँ।
छैन, झुट कुरा बोल्नु।
तर आज चाहिँ म हारेँ। यसलाई 50 रुपियाँ पैसा दिनुपर्ने छ।
50 रुपियाँ होइन, 100 रुपियाँ भन्नु।
50 रुपियाँ भनेको 50 रुपियाँ भनेको 50 रुपियाँ पैसा दिनु हो।
होइन, 100 रुपियाँ भन्नु ल। हुँदैन, हुँदैन, 100 रुपियाँ हो। म त थाहा 50 रुपियाँ थियो, अन्त 100 रुपियाँ।
ल 100 रुपियाँ पैसा उसलाई दिएँ है त मैले। ल हारेँ।
100 रुपियाँ।
तर अघि पहिलाको हिसाबले हेर्ने हो भने चाहिँ ऊ हारेको थियो, तर उसले तिम्ची नमस्ते भनेर मलाई उसले एकचोटि यो गरौँ भनेको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ म सानो मिस्टेकले गर्दा हारेँ है त।
फाइनल